मकैमा गवारो लागेर यो गवारोको दबाई कसरी छिट्ने भनेर मैले हजुरलाई भिडियो देखाउन चाहेँ। एउटा किसानले यहाँ गवारोको दबाई छिटेको मैले देखाउन चाहेँ। ल हेर्नुहोस् मेरा मित्रहरू, ल हेर्नुहोस्। अब यो ठ्याक्कै गवारो लागेको भएर गवारोको दबाई उहाँले छिट्दै हुनुहुन्छ। ल मैले देखाउन चाहेँ। ल हेर्नु, हामीले यो मकैमा गवारोको दबाई कसरी छिट्ने, ल हेर्नु, ल हेर्नु, मैले देखाउन चाहेँ। ल हेर्नु, यहाँ मकै टन्नै छ। अब अहिले किसानहरूले मकै खेती गर्ने पनि अब चलन धेरै आयो। प्रमुख बाली धान भए पनि दोस्रोमा अब मकै भन्न थालिएको छ र मकै खेती पनि धेरै गर्न थालिएको छ। त्यो भएर मैले हजुरलाई यो ठ्याक्कै मकै खन्ने बेला भएको छ र अब यसै क्रममा यसमा गवारोको दबाई हान्ने बेला भएको भएर अब किसानले गवारोको दबाई हानेको मैले देखाउन चाहेँ हजुरको लागि। मैले अब धेरै हजुरको लागि मैले सन्देशमूलक भिडियोहरू बनाउने क्रममा ठ्याक्कै खेतमै आएँ र यसमा अब यो गवारोको दबाई कसरी छर्ने भनेर यसका पनि धेरै सिस्टम र विधिहरू छन्। छर्दाखेरि कसरी छर्ने भनेर र मैले देखाउन चाहेँ। उहाँ अब किसानले उहाँ गवारोको दबाई छर्नु भएको छ। ठ्याक्कै मैले त्यही देखाउन चाहेँ उहाँले छरेको अब कसरी छर्नुभएको छ, यसमा यो गवारोको दबाई कतिचोटि छर्ने भनेर र मैले देखाउन चाहेँ। ल हेर्नु, यो गवारो दबाई छर्दाखेरि पनि हामीले यसमा मास्कहरू पनि लगाएको हुनुपर्छ र त्यस्तै किसिमले एकदमै ल हेर्नु सेफ्टी किसिमले यो भिज्ने किसिमले एकदमै मकैको टुप्पा पातहरू र जरासम्म भिजेर गएको हुनुपर्छ। ल हेर्नुहोस्, उहाँले त्यस्तै छर्नु भएको छ, मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु, मकै पनि एकदमै राम्रो छ। यो मकै टन्नै छ यहाँ, यो एरिया भयो र यसै गरी यतापट्टिको पनि यो मकै पनि लगभग यो पनि मकै उहाँ ल मैले हजुरलाई क्यामेरामा देखाएँ, टन्नै छ। ल हेर्नुहोस्, अब यसै क्रममा हामीले यो मकैमा गवारोको दबाई छर्दाखेरि अब ठ्याक्कै उहाँले अब भन्दै हुनुहुन्छ यो जस्तै गवारोको दबाई छर्दाखेरि यो हजुरले यतापट्टि पातको यो मकैको पातको यतातिर पनि भिजोस् र यता पनि भिजोस्, त्यो किसिमले हजुरले चाहिँ नि यसमा जताकतै भिज्ने किसिमले र यहाँबाट छरिसकेपछि त्यो दबाई कमसेकम यहाँसम्म पुगोस्, यसको हल्का यहाँ जरासम्म यहाँसम्म यत्रोसम्म फेदसम्म पुगिसकेपछि बल्ल यो गवाराको किराहरू यसमा मरेर पनि जान्छन् र पछिबाट चाहिँ यसका गन्धले गर्दाखेरि यसमा आक्रमण गर्न त्यति सक्दैनन् भनेर र हजुरलाई मैले त्यो पनि भन्न चाहेँ। र यसका छिट्दाखेरिका सेफ्टीहरू धेरै छन्, अपनाउनु होला। यसमा मास्कहरू लगाउनु होला। यसको गन्धले पनि हाम्रो श्वास प्रश्वासमा पनि धेरै असर गर्ने भएको भएर अब किसानले ठ्याक्कै त्यही छरेको आधारमा मैले हजुरलाई देखाउन चाहेँ। मैले उहाँलाई कुरो गराउँछु तर उहाँले छरेको एकदमै बिजी भएको भएर र उहाँले त्यही किसिमले छरेको मैले देखेको भएर मैले हजुरलाई त्यो हामीले पनि यसमा दबाई छर्दाखेरि त्यही किसिमले छर्नु होला भनेर भन्न चाहेँ। ल हेर्नुहोस्, एकदमै यो दबाई छर्दाखेरि एकदमै होसियारीका साथ छर्नु होला, राम्रोसँग एकदम गरी पुऱ्याएर। बल्ल हामीले हुन त अब यसमा गवारो लागेको भनेर पनि कसरी थाहा पाउने त्यो पनि मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस्, अब यो गवारोले यसमा हल्का छोएको छ, जस्तै यो पात चाहिँ ल हेर्नुहोस्, यो तलबाट चाहिँ नि सुइरोमा भित्रबाट खाइदिएको भएर यो यस्तो यस्तो यो यति राम्रो छ लगभग यो हल्का गवारोले खान थालेको भएर भित्र यसको गवारो किरो छ, यस्तो गरिदिएको छ। अब यो दबाई छिटिसकेपछि यो राम्रो फेरि हर्लक्क हुन्छ। त्यो भएर यो पहाडी एरियामा त्यति गवारो नलाग्ने, तर हाम्रो तराई एरियामा गवारोको रोग चाहिँ यो किरो हो, गवारो भन्ने एउटा किरो हो, त्यसले चाहिँ बढी आक्रमण गर्ने भएको भएर यसमा हामीले चाहिँ नि मकैमा गवारोको दबाई छर्न पर्छ मेरा मित्रहरू। ल हेर्नुहोस्, त्यो भएर चाहिँ सबैमा सन्देश जोस्, यो गवारोको दबाई पनि छर्नुपर्छ। र मकै बाली हाम्रो देशको दोस्रो बाली, प्रमुख धान र दोस्रो मकै भनिएको भएर यसमा यहाँ मकै एकदमै राम्रो छ। किसानले गरेको मैले हजुरलाई देखाएँ। त्यो भएर चाहिँ हामीले पनि यो खेती एकदम राम्रो भएको भएर यो मकैको चाहिँ दाना खानालाई पनि सबैमा राम्रो सदुपयोग हुने भएको भएर गर्नुहोला। यसमा चाहिँ नि त्यही विधि अनुसारले यसमा चाहिँ जोताइमा अथवा दबाई खाद पानी कति चाटी हाल्ने भनेर अहिले यसमा ठ्याक्कै गबारको दबाई छिट्न लागेको भएर किसानले मैले त्यही देखाउन चाहने। हस्, सबैमा सन्देश जाओस्। हस्, धन्यवाद।